सुखमा पुगेपछि सबैभन्दा पहिलो निम्तो उसलाई दिनु जो तिमीलाई दुःख पर्दा बिना निम्तो आएको थियो। आफूलाई सबैभन्दा बढी माया गर्ने मान्छेको साथ छुट्नु भनेको आफ्नो सास छुट्नु जस्तै हुँदो रहेछ। केही नमिल्दा पनि मिल्ने चिज भनेको त मन न रहेछ। मन मिले संसार मिल्दो रहेछ, मन नमिले एउटै आकाश पनि फरक देखिँदो रहेछ। उज्यालो मुहारमा लुकेको चोट कति हुन्छ भन्ने कुरा या त भोगेकोले बुझ्छ या त भोगिरहेकोले। टुटेपछि विश्वास गर्ने बानी हुँदैन, बकानिन्छ मन तर आँखामा आँसु हुँदैन। नसोध चोट कस्तो हुन्छ भनेर भित्र भित्रै मर्दा पनि बाहिर देखाउन सकिँदैन। घरको जिम्मेवारी र परिस्थितिको कारणले अक्सर जिन्दगीका कैयौँ सपनाहरू अधुरै रहने गर्छ। परिपक्वता उमेरमा नखोज्नुहोस्। कतिपय मान्छेहरू उमेर नपुगी नै परिपक्व र जिम्मेवारी भएका हुन्छन्। जिन्दगीको नियमहरू सधैँ आफ्नो हातमा हुँदैन। कहिलेकाहीँ समयले जे दिन्छ त्यो पनि स्वीकार गर्न सक्नुपर्छ। अक्सर मान्छेहरू आफ्नो दुःख लुकाउनकै लागि भए पनि ओठमा मुस्कान सजाउने गर्छन्। जुन मानिस आफू भित्रैदेखि मरिसकेको हुन्छ त्यो मानिसले अरूलाई बाँच्न सिकाउँछ। जब ढुङ्गा मूर्ति बन्छ तब पुजिन्छ। तिमी पनि त्यस्तै हो। जब तिमी सफल हुन्छौ तब मात्र तिम्रो अर्थ बुझिन्छ।